So guys, good morning and welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला। हिजो राति यार 4:30 बजीसम्म मलाई निन्द्रा लागेको थिएन। अहिले भएको छ 9 बज्दैछ। 3-4 घन्टा सुतियो, 8:30 बजी नै उठिहालेँ, मम्मी उठाइहाल्नु भयो। अब के छ भन्दा मान्छे सबै काममा गइसके, घरको मान्छे मम्मी र भाउजू धान काट्न गइसके। अब के गरौँ भन्दाखेरि मैले मेरो फर्स्ट आफू उठ्नु छ, मुखसुख धोएर फ्रेस भएर मैले मिलबाट दलिया ल्याउँछ अनि नास्ता खान्छ। आफ्नो छोरालाई थोडा बहुत उसको होमवर्क छ होइन, दसैँ तिहारको होमवर्क छ, त्यो होमवर्क गराउँछ। तर यार उठ्ने मन नै लाग्दै छैन यार। यसो उठौँ यार। अनि एउटा कुरा, मेरो छोरा पहाड गएको थियो है, त्यो आइसकेको छ। त्यो आएपछि भ्लग बनाएन मैले, आइसक्यो। त्यो एक महिना बस्नको लागि गएको खासमा, के गर्ने त्यसले बस्न सकेन एक महिना। के गर्ने भयो, म यहाँ बसेपछि रोइदिने भन्ने भयो क्या। फ्रेस भयो लगभग लगभग, धेरै नै लगभग लगभग है। अनि त्यसपछि अब थोडा बहुत छोरालाई होमवर्क लेखाउँ, त्यसपछि नास्ता खाउँ, त्यसपछि जाउँ दलिया ल्याउनको लागि मिलमा है। आहान छोरो होमवर्क खैतिर
पहिला हामीले के हो?
सबै सबै यसमा नै पनि होमवर्क कपी, होमवर्क बुक।
कलर पनि हालेको थियो।
यसको मैले यहाँ पाइसकेँ है, होमवर्क बुक पाइसकेँ।
मेरो
स्कुलबाट होमवर्क बुक बनाएर नै दिएको थिएँ पुरै। यहाँ छ होमवर्क बुक यसको।
Oh my God, that was hard.
फाटेको सर्ट। यो कतिपय लेखेको छ यहाँ, शब्द बनाई लेख्नुहोस्। के के देखान् गाइज यसको होमवर्क हेर्नुहोस् त। गाइज यो पढ्छ एलकेजीमा है। यसको लगभग 6 देखि 7वटा सब्जेक्ट छन् के, साइन्स, सोसल। अब यिनीहरू के बुझ्ने हो नि, यिनीहरू मुखै छ साइन्स सोसल बुझ्ने होला। हेर्नु त, साइन्स सोसल चाहिँ अब साइन्स सोसल बुझ्छ नि यिनीहरू, नजाने कुरा। इङ्ग्लिस, नेपाली, म्याथ हो कि राख्नु खास बच्चाहरूको। यिनीहरूलाई के के दिएको थियो एक्स्ट्रा एक्स्ट्रा पुरै। ल यसलाई पहिला होमवर्क गरौँ।
0 0 0.
मलाई एउटा कुरा देखेर यसको हाँसो लाग्यो कि के कुरा थाहा छ? यहाँ हेर्नुहोस् है, हेर्नुहोस् त, fill in the following boxes with even and odd number रे। यो भर्नुपर्ने यसको होमवर्क रे। अब के भन्दै एलकेजी क्लासको अड एन्ड इभन नम्बर रे। कहाँ जाउँ यार म यार, ला लेखेँ त, छिटो छिटो लेख्नु। अब यसलाई बुझाउँ कसरी म अड र इभन कस्तो भने। ल यता लेख, अडमा लेख। सो यसलाई मैले होमवर्कसम्म लेखिसकेँ। अब नास्ता खाने पालो, नास्ता खाउँ, त्यसपछि मिल जाने पालो गाइज। सो गाइज म जान लागेको छु मिलमा है, दलिया ल्याउनको लागि मिल जान लागेको छु। सरारा मटर गुडेर घाम छ यार, लास्टै घाम छ यार। सायद भइसक्यो होला भन्ने आशा छ है, दलिया भइसक्यो होला जस्तो छ। आज बिहान आउनु त भने हो, भयो होला, काम भइसक्यो। अब निस्किन लागेको छु घरतिर है। पछाडि कट्टा छ मेरो, देखिन लागेको छ कि छैन। कहाँ हो कहाँ? यता उता धान काट्दै देखिन लागेको छैन। धान काटेको मौसम छ, घाम छ, पानी पर्दैछ, बादल छ, मान्छे धान काट्न डराउन लागेका छन्। जाउँ घर है फटाफट ल। सो म घर पुगिसकेको छु है, पहिला पङ्खा राखौँ सबभन्दा पहिला त। सो आज बिहानतिर त्यस्तो केही भएन, तर साँझ के गर्नुपर्छ भनेपछि साँझ जानुपर्छ जिम है। आज फेरि हामीले नगएको समथिङ एक हप्ता जति हुन लागिहाल्यो। किन भयो भनेपछि समथिङ एक हप्ता भन्दा पनि समथिङ 5 या 6 दिन जति भयो, धेरै त भएन, मोटामोटी एक हप्ता भनौँ। अब 3-4 दिन त जिमको छुट्टी थियो है, नवमीको दिन, दसैँको दिन 3 दिन छुट्टी थियो, 4 दिन 3 दिन छुट्टी थियो। अनि त्यसपछि 2-3 दिन हामीलाई दसैँ लागेको थियो गाइज, अरू के भन्नु, तास तास खेल्यो हल्का फुल्का है घरमा, त्यसैले जाने मन थिएन एकदम, यो चाडपर्वको बेला जाने मन पनि लाग्दैन। सो आज साँझ जानुपर्छ जिम है।
गेलीवाला
खाना खान्नस् अब? भात खान्नस्?
खाने
फेरि त्यो ललिपप किन खान लागेको छस् अहिले? ललिपप किन खान लागेको छस्?
मम्मीले दिन्छ।
म सुतेर भर्खरै उठेको थिएँ, अब जानुपर्ने एकछिन पछि जिमतिर। साँझको टाइम भइसकेको छ। आजभोलि एक त छिटो राति पर्छ है, पहिलाभन्दा छिटो राति पर्छ, त्यसैले हल्का छिटो जाने प्लान छ। हेरौँ के हुन्छ कस्तो हुन्छ। हल्का फुल्का पेट पूजा गरिहाल्नु, त्यसपछि जाउँ जिम है। सो गाइज मेरो साथी कल आइसकेको छ, म जाँदैछु जिमतिर। बाई छोरो, कहाँ घुम्न? गाइज आज टाउको दुख्दैछ हल्का फुल्का, टाउको दुख्दैछ किन हो यार। मेरो ट्रेनर यहाँ पुगिसकेको छ।
घुम्नलाई जाउँ कान्छी पछाडि बसेर बुलेट ए आन यार जाउँ केरा खान्छ गाइस।
हो केरा किन्नु छ मैले,
यसले पनि खानै छ यार, भुलिहाल्यो।
छिटो छिटो केरा किन्नुपर्ने भयो त
आफ्नै त हो।
आफ्नै कसको।
हेर्न यार कलेज लगाइदियो पागलहरू।
अनि 22 गतेबाट। ओहो मैले कुरा भन्नु बिर्सेँ।
मैले गाउँमा उसलाई कृष्ण सरलाई भेटे भए यो सब एमडी सरहरूले लगाउने।
सो हो
अरू सब सर नाइ भन्थ्यो कि एमडी सरले भन्नु लाग्ने हो भनेर। एमडी सरहरूले हामीले धेरै भरोसा गरेका थिए, हरूले हाम्रो चित्त दुखाउनु भयो। यस्तै गर्नुहुन्छ कि
अनि एउटा कुराको एनाउन्स गर्न बिर्सेँ त गाइज मैले कि हाम्रो कलेज लागेको छ 22 गतेबाट, असोज 22 गतेबाट कलेज लागेको छ। त्यसपछि 10 दिन लगाउँछन्, त्यसपछि अझ छुट्टी गर्छन् दिवालीको लागि।
त्यसपछि अझै 5 दिन छुट्टी गर्छ, त्यो पछि अझ लगाउँछ।
मा गाई चाहिँ मुत्या जस्तो भयो पुरा, यहाँ हेर्नुहोस् त यो यसको पानीले पुरा भिजेर मुत्या जस्तो भयो। सो गाइज फटाफट जाउँ जिम। अनि सो गाइज हामीले यो खाइसकेको छु, अब जान लागेको छु, यो डाइटिङ भइसकेको छ, अब जान लागेको छु कलेजतिर नै यार, जिमतिर। कलेजतिर जाने दिन पनि आउँछ नै बिस्तारै बिस्तारै, 2-3 दिनपछि।
2 दिनपछि
सो गाइज हामीले लेखा केला किनेको थिएँ है, यहाँ उता मलाई खाएको थिएँ, केला किनेको थिएन, मतलब किनेरै खाएको थिएँ। सो फाल्नुभन्दा त गाईलाई दिइदियो कि नै, ले गाई यो पनि खा। So guys on the way on के भन्छ on the way to gym. Guys हामी यहाँ फर्ममा आउनु लागेको छौँ, यहाँ पाण्डे पनि पुरा फर्ममा आउनु लागेको छ। अब हुन्छ गाइज वर्कआउट सुरु, त्यसपछि हुन्छ गाइज बडाबड घर जानुपर्छ फटाफट। आज
फटाफट गरेर फटाफट
यो चाहिँ हाम्रो जिम है। गाइज लगभग हाफ वर्कआउट सकिसकेको छ, हाफ वर्कआउट अब बाँकी छ, हल्का फुल्का बाँकी छ है। थाक्यो यार आज धेरै धेरै दिनपछि जिम आएँ, लास्टै गाह्रो हुन लागेको छ, पुरै खत्तम भएर गाह्रो हुन लागेको छ। पाण्डेको पनि स्थिति कमजोर छ गाइज, हेर्नुहोस् है पाण्डेलाई, ऊ पाण्डेको पनि स्थिति गाह्रो छ गाइज, बिचरा पानी खाए खाएछ, उसलाई डिहाइड्रेसन भएको छ गाइज। अब पालो छ यसको, लगभग 1 2 3 सकिहाल्यो, यसको बाँकी छ, यसको पालो बाँकी छ, यसको पालो। त्यसपछि खै के के गर्नु पाण्डे थाहा छैन, पाण्डे हो ट्रेनर हामीहरूको। सो कसको फोन आयो चाहिँ? सो गाइज अब हामी जान लागेको छौँ घरतिर, यहाँबाट मासु सासु किनेर है। पाण्डे राइडर छ आज,
मासु किन खान किन्ने हो?
किनेर मतलब किन्ने हो, किनेर अब किनेर।
कहाँनिर यार,
सो गाइज आज यार बहुत दिनपछि गयो गरियो हल्का फुल्का है, जिम सिम गरियो, त्यसैले हल्का फुल्का।
कहाँनिर हुन्छ मामा तँलाई?
यहाँ यार छिरानभित्र
ए यार मामा के गर्लान् हेलमेट
को मामा? अरे मामा भन्छ हिँड्न, दक्षिण चल्छ आजभोलि दसैँ चलाएको।
पछाडिको
हाल्न नि एउटा हाल, अनलाइन हाल्नु, अनलाइनमा हाल 6 हालिदिउँ ल, 50।
180 छ त कहाँ गर्छ भयो त के तँलाई पता नि चाहिने त ए भिडियो छ रे अङ्कल छ त मासु
को खानेमा घर खाएर सुत्सक्यो भने
300 ग्राम एउटा 100 ग्राम हजुर उस्तै हाल्छु चेस्ट हाल्छु
जस्तो छ त्यस्तै हाल्दैन। मासु यहाँ छ आजको डाइट मेरो यहाँ छ, पाण्डेकोमा छ। मैले आज लगेँ गाइज, अहिलेसम्म मेरो लगभग दसैँ अगाडि मेरो उ थियो गाइज, लगभग जस्तो थिएन, दसैँमा घरमा भइहाल्यो, त्यसपछि आजै हो जिम, त्यसपछि आजै लगेँ मैले। अनि त्यसपछि यहाँ पाण्डेको मोबाइलको हल्का फुल्का ऊ छ गाइज, चक्कर छ, अफेयर चलाएको छ, त्यो चाहिँ राम्ररी काम गर्दै छैन।
क्युआरसँग ल पठाएको
क्युआरसँग नै क्युआरसँग ब्रेकअप भएको छ ऊ गाइज, क्युआरै हुन लाग्यो नि, क्युआरसँग भइदियो ब्रेकअप, वा कन्टेन्ट ठुलो बडो भएछ गाइज, मेरो मुखमा हेर्छ छैन गाइज। गाइज बेला मैले 250 ग्राम बारेर राख भने नाइ रे, मुख हेऱ्यो यसले, ठिक छ हाम्रो मुख हेर्ला। तर यार पाण्डे तैँले एउटा कुरा विचार गरिस् नै, बिजनेस यस यिनलाई भन्छ बिजनेस भनेर। टमाटर राखेको छ, लसुन राखेको छ, ऊ राखेको धनियाँ राखेको छ मा,
सबबाट फाइदा हुन्छ।
देख्यो गाइज बिजनेस तरिका।
यतापट्टि अन्डाको क्रेट राखेको छ,
अरे नै मासुमा अब प्याज टमाटर चाहिन्छ नि त हो, त्यसैले हो क्या यस्तो हुनुपर्छ गाइज बिजनेस। हामी बेकार गाइज कमर्स समर्स पढेर।
त्यही कामै
हेर्नुहोस् मासुको पसलमा टमाटर राखेको छ, लसुन राखेको छ, धनियाँ राखेको छ, अनि पछि प्याज स्याज अन्डा अन्डा पुरै राखेको छ के, सोच्नुहोस् त, पुरै राखेको छ, पुरै मिट मसला सबै राखेको छ पुरै।
पेस्ट पनि राखेको
बाप रे बाप बाप, दिमाग हो त यसो यार। घर जाऊ बनाऊ यार। छ्या छोरा खाना खाइस्यो हजुरले?
हजुर खाना हजुर खाइन्थ्यो।
खाइस्यो? ल यता फेरि यता
म टेन्सनमा सकाइदिन्छु।
टेन्सन भयो माखन त गरौँ। ल गाइज यसलाई दुध खुवाउने निन्जा टेक्निक है। ल म टेन्सन मतलब टेन्सनमा गन्छु म है।
यस्तरी
ल यी जस्तै 1 2 3 4 5,
लेख्छ लेख्छ हाँसो हाँसो।
ल 5 6 7 8।
यसो डेली मुखु।
खाइँदैन, के हुँदैन? ल 8 9 10।
त्यहाँनिर सकाइदिए।
Oh my god, oh my god guys, यहाँ बाबु, यहाँ छोरो, यहाँ त निधारमा यिनीहरूको। यी ल यो उता राख गिलास, उता राख गिलास।
उता छुता।
सुन, कोसँग सुत्ने होस् आज त? कोसँग सुत्ने होस्?
हजुर म ल हजुरसँग।
मसँग? तँलाई सुताउन्न म, सुताउँदैन।
किन? किन?
गाइज यस्तो हरामी छ, यस्तो हरामी छ, के गर्छ थाहा छ? सुतेपछि बाई यसलाई ओढायो नि, ओढायो भनेपछि उत्तिखेर समथिङ 1 मिनटभित्र फालिदिन्छ ओढाएको वाला। अनि त्यसपछि आफू माथि आई माथि आई माथि आई मेरो टाउकोसम्म पुगिदिन्छ क्या यो। एक दिन सुताओ मलाई यसलाई, मैले यसलाई एक दिन सुताओ, त्यसपछि मैले कान्छुमा त यसलाई सुताउनु भनेर। यस्तो हरामी छ यो मान्छे। मेरो छोरो छोरो छोरो। ल सुन त, सबैलाई गुड नाइट भन्दै त, सबैजनालाई गुड नाइट भन्दै त।
Good night.
Shortcut नै लङ कट हान्न। सबैजनालाई गुड नाइट,
सबैजना good night.
Bye bye.
Bye bye.
भेटौँला भोलिको भ्लगमा, भेटौँला भोलिको भ्लगमा, बाई।
भेटौँला भोलिको भ्लगमा। बाई।
ल सो गाइज, मेरो छोरोले भनिहाल्यो, म पनि त्यही भन्छु। यो भ्लगमा यति नै, भेटौँला भोलिको भ्लगमा। Tata, bye bye.